के दुई तिहाईको बालेन नेतृत्वको सरकारबाट जनताहरू खुसी छन् त? आज यही विषयलाई लिएर म काठमाडौँ उपत्यकाभित्रका नागरिकहरूसँग कुराकानी गर्दैछु। बालेन नेतृत्वको सरकार गठन भएको अब 6 महिना पुरा हुँदैछ। यो 6 महिनामा बालेन नेतृत्वको सरकारको काम कारबाहीलाई लिएर के उनका मतदाताहरू जो रासोपालाई मत दिएका जनताहरू खुसी छन् वा के भन्छन् नागरिकहरू? अब सरकारले ठिक आधा वर्ष भनिन्छ 6 महिनालाई, आधा वर्षको समय बिताउँदैछ। यो आधा वर्षमा सरकारले के गर्यो र अपेक्षाकृत नतिजा दिन सक्यो वा सकेन भनेर काठमाडौँ उपत्यकाभित्र रहेका सर्वसाधारणहरूसँग म कुराकानी गर्दैछु।
अब सुकुम्बासी हटायो, जम्मै भद्रगोल बनायो, भत्काएर, अब त्यही हो होइन। अब हामी युवाहरू यस्तै छौँ, बेरोजगारै छौँ, रोजगार दिन्छु भन्थ्यो, खोइ त दिएको। अब अहिलेसम्म यसरी घाम तापेर बस्नु परेछ, अब के गर्नु, तनाव छ नि।
हाम्रो सरकार गठन भएको 100 दिनका दिन 100 जना नेपालीलाई हामीले स्वदेश फर्काउँछौँ भनेको थियो पहिलो, खै त्यो बाचा पनि पुरा गरेन। सुकुम्बासी बस्तीमा डोजर चलाइयो, मेरो मुटु छाप्छु म, मेरो ज्यान हाजिर छ भनेर भन्यो, त्यो पनि खै सकेन। अस्ति त्यत्रो पानी भेल पस्दा पनि खै देखिएन, न त्यहाँ लगेर क्यामेरा खिच्न दियो। कति दुःख पाइरहन् सुकुम्बासी, आफ्नो मात्रै छोरी भन्ने हाल्ने बालेनले, तर खै तिनी जनताको छोरी होइन, सुकुम्बासीका छोराछोरी होइनन्।
राजधानी विभागको गएर हेर्नुहोस् त, गएर अहिले हालत के छ। विदेशी नै मान्छेको दिनानुदिन सङ्ख्या बढेको बढेकै छ। राम्रो काम के भन्नु? देशमा के अरे तपाईँको रोजगार दिन्छु भनेर पहिला भने हो नि त, खोइ पुऱ्याउन सकेन अहिले।
सोचेअनुसार भएको छैन, अब दुःखै पाइरहेको छैन। जेमा पनि अब हामीले सङ्घर्ष गर्दाखेरि पनि हाम्रो परिश्रमको फल पाउन सकेको छैन, त्यही हो, अब के गर्नु।
र यिनीहरूले केही गर्छन्, पढे लेखेका नयाँ मान्छेहरू आए भन्ने थियो। तर मेरो विचारमा यी नयाँहरूले केही कुरा मात्रै नयाँ गरे, मैले जनताको लागि हुने कामहरू केही गरेको जस्तो लाग्दैन। मैले गर्ने वातावरण बने जस्तो पनि लाग्दैन, किनभने काम त भन्ने बित्तिकै यो 4 महिनामा हुने होइन, तर काम गर्ने एउटा वातावरण हुनुपर्थ्यो, त्यो पनि राम्रो देख्दिनँ।
सरकार त अब सरकारमा गएपछि सरकारले गर्ने हो, हामीले भन्ने रहने होइन, उहाँहरूको कुरा हो। सन्तुष्टै छु अहिलेसम्म। अब राम्रो गर्नु अझै गर्दै जानु पर्यो सरकारले, के के गर्दा अझ।
बालेन सरकारको काम चाहिँ अहिले अब तत्काललाई अब नराम्रो राम्रो भनेर छुट्याउने अवस्था चाहिँ आइसकेको छैन। समय लाग्छ, 5-6 महिना, 1 वर्ष, 2 वर्षभित्रमा चाहिँ राम्रो नराम्रो प्रतिक्रियाहरू त्यति बेला निक्लिन्छ होइन।
6 महिनामा दुईटा काम भनेको तपाईँको जुन एउटा सुशासन छ नि, यसलाई चाहिँ अब भनसुनको आधारमा गर्नुपर्ने परिपाटीलाई धेरै न्यूनीकरण गरेको छ। अनलाइनको माध्यमबाट हामीले धेरै नागरिकहरूले सेवा लिने एउटा आधार बनेको छ होइन। त्यस्तै गरेर तपाईँको यो शिक्षा क्षेत्रमा पनि धेरै सुधारहरू आइराखेको छ, एउटा गुन्जाइस, एउटा आभास चाहिँ दिएको छ।
सरकारको कामलाई लिएर सन्तुष्ट म चाहिँ छु। मैले छु भन्दा पनि मैले आश गरेको छु। अब यो अहिले भर्खर 3-4 महिनामा रनिङ गइरहेछ यो सरकार, नयाँ सरकार 6 महिना हुन लाग्यो। अब 6 महिनामा एउटा अधिवेशन त सिद्धिँदैन। अब तपाईँले सरकारले तुरुन्त गर्नुपर्ने कामहरू, अब भित्र यिनीहरूको नीति नियमहरू बनाउने कामहरू चाहिँ तीव्र गतिले गइरहेको छ। त्यो नीति नियम बनाउँदै गर्दाखेरि जनताले तुरुन्तै त्यसको राहत पाइहाल्दैनन्, त्यसको लागि टाइम चाहिन्छ 2-4 वर्ष त्यो लागू गर्नलाई। अब होइन सबैतिरबाट हुन्छ। अलिकति सरकार चाहिँ जनताले आश गरे अनुसारले गएको छैन भन्ने हिसाबले चाहिँ देखाउन खोजेका छन्।